नमस्कार। मैले प्रथम अध्याय श्रीमद् भगवद गीताको प्रथम अध्यायबाट अर्जुन विषाद योग, अर्जुनले चाहिँ लडाइँ गर्न तयार भएर फेरि लडाइँ नै नगर्ने, आफन्तलाई मारेर केही फलिफाप छैन भन्ने चाहिँ वैराग गरेको कुरो आयो भने दोस्रो अध्यायमा चाहिँ कृष्णले सम्झाउन थाल्नुभयो त्यसरी विरक्तिएका अर्जुनलाई, तिमीले त यो ठिक गरेनौ, किनभने यो नसोच्ने बेला चाहिँ सोचेर एउटा नपुंसकपना देखाइरहेका छौ अर्जुन, तिमीलाई त लाज पनि हुन्छ, शरम हुन्छ, सबैले हेप्छन्, निन्दा पनि गर्छन्, धर्मयुद्ध गर, त्यसले मात्रै तिमीलाई कल्याण छ, आत्मा अमर छ, जन्मिने मर्ने मात्रै एउटा नियम हो, नभएदेखि आत्मा कहिले पनि मर्दैन भन्ने कुरा सम्झाएपछि अनि फेरि अर्जुनले फेरि सोध्न थाल्यो तेस्रो अध्यायमा चाहिँ, यो कर्मयोगको अध्याय हो, कर्मयोग भनिन्छ तेस्रो अध्यायलाई। कर्मयोगमा चाहिँ कर्म गर्नै पर्छ भन्ने बारेमा भगवान् कृष्णले अर्जुनलाई बुझाएको कुरा आउँछ। फलको चाहना नगरिकन कर्म गर्नु, त्यसले चाहिँ कल्याण दिन्छ, राम्रो फल दिन्छ, प्रतिफल पाइन्छ भन्ने कुराको बारेमा अर्जुनलाई सम्झाएको कुरा आउँदछ। र अनि फेरि अर्जुनले के सोध्नुभयो भने, हे प्रभु, हे भगवान् कृष्ण, यदि कर्मयोगभन्दा ज्ञान श्रेष्ठ हो भने हजुरको विचार छ, कर्मभन्दा पनि ज्ञानै श्रेष्ठ हो भन्ने पनि हजुरको विचार छ भने फेरि मलाई किन यस्तो कर्ममा लाग्नुहुन्छ त? यो त भएन नि। मैले त यो बुझिनँ, हजुरले भनेका धेरै कुराको सम्मिश्रण भएको वचनले मेरो बुद्धिलाई झन् भ्रम पारिरहेको छ। त्यसैले त्यही एउटा कुरा निश्चय गरेर आज्ञा होस् न, मैले कर्म गर्नु कि के गर्नु त, जसबाट चाहिँ म कल्याण प्राप्त गरौँ। यसरी अर्जुनले सोधेपछि भगवान् भन्नुहुन्छ, हे निष्पापी अर्जुन, पवित्र मनभएका हे अर्जुनजी, यो लोकमा दुई प्रकारका निष्ठा मैले पहिल्यै बताएको छु। तीमध्ये ज्ञान योगद्वारा पाइने एउटा काम हो, अर्को कर्मयोगबाट मान्छेले एउटा के ज्ञान योगबाट पाइन्छ कि अर्को साङ्ख्य योगको निष्ठा, अनि र कर्मयोगको द्वारा कर्मयोगहरूको निष्ठा बताएको छ। तर कुनै पनि बाटालाई, बाटा हुन्थे सबै एउटा एउटा बाटा, कुनै पनि बाटाबाट कर्मलाई स्वरूपमा त्याग्नु आवश्यक छैन अरे। किनभने मान्छेले न त कर्म नगरी निष्कर्मतालाई प्राप्त गर्छ, बिना निष्कर्मता कर्म नगरी हुँदै हुँदैन, अर्थात् योग निष्ठा प्राप्त गर्नै सक्दैन कर्म नगरिकन, एकैचोटि योग निष्ठा गर्न सक्दैन। खालि कर्महरू त्याग मात्रले भगवत साक्षात्कार रूप सिद्धि अथवा साङ्ख्य निष्ठालाई नै प्राप्त गर्दछ, त्यो पनि गर्दैन। र निसन्देह नै कुनै पनि मानिस एकैछिन मात्र पनि कुनै कर्म नगरी रहनै सक्दैन, बिना कामले बस्न सक्दैन मान्छे। सारा मनुष्य समुदाय नै प्रकृतिजनित तिनै गुणहरूद्वारा विवश हुन्छ, किनभने सात्विक गुण, राजस गुण, तामस गुण त प्रकृतिले नै मान्छेलाई दिइरहेकै हुन्छ। त्यसो हुनाले ती तिनै गुणद्वारा विवश भएको व्यक्तिले कर्मको लागि बाध्य हुन्छन् नै हुन्छन्, कर्म गर्नै पर्ने बाध्यता आउँदछ तिनै कारणले। यसैले मूढ बुद्धि भएको जो मान्छे कर्मेन्द्रियहरूलाई चाहिँ बलपूर्वक नियन्त्रणमा गर्छ भने, इन्द्रियका विषयको चिन्तन गरिरहन्छ भने त्यो बलसँग गरिएको संयमले केही पनि फल दिँदैन। त्यस्ता मान्छेलाई मिथ्याचारी अथवा दम्भी भनिन्छ त्यस्तालाई चाहिँ। र जुन मान्छेले इन्द्रियहरूलाई वशमा राखेर आसक्त चित्त नगरिकन समस्त इन्द्रियद्वारा कर्मयोगको आचरण गर्दछ भने त्यो श्रेष्ठ हो। तिमी शास्त्रविहित कर्म गर, शास्त्रले बताएका कर्म गर्यौ भने तिमीलाई कल्याण हुन्छ, किनभने कर्म नगर्नुभन्दा गर्नु नै राम्रो हो, श्रेष्ठ हो। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह समेत सिद्ध हुँदैन, त्यसो हुनाले पनि तिमीले कर्म त गर्नै पर्छ। र बन्धनको डरले पनि कर्महरूको त्याग गर्नु राम्रो हुँदैन, किनभने यज्ञ अर्थात् विष्णुको लागि गर्ने कर्म बाहेकका अरू कर्महरूमा लागेका मान्छेले के हुन्छन् भने कर्मको बन्धनमा बाँधिन्छन्। तर हे अर्जुन, तिमी आसक्तिले रहित भएर कर्मको बन्धनमा नलाग्ने गरी राम्रै कर्तव्य कर्मको चाहिँ निर्वाह गर। तिमी कर्म नगर्नाले तिमीलाई पाप पनि लाग्छ, पापै लाग्दछ। कर्म गर्दै नगरिदिने हुनु हुँदैन, किनभने रैतीका लागि, प्रजाका लागि चाहिँ ब्रह्माजीले के भन्नुभएको छ भने सृष्टिको आदिमा नै यज्ञसहित प्रजाहरू सृष्टि गर भन्नुभएको हुनाले तिमीहरू यो यज्ञद्वारा उत्पादन गर र समृद्धि लाभ गर भनेर चाहिँ आज्ञा गर्नुभएको थियो ब्रह्माजीले प्राणीहरूलाई। यो यज्ञ तिमीहरूको अभिष्ट कामनाहरू परिपूर्ति गर्ने हुन्छ भनेर ब्रह्माजीले भनेको थियो। तथा तिमीहरू यस यज्ञद्वारा देवताको पोषण र समुन्नति गर, ती देवताले पनि वृष्टि आदिद्वारा तिमीहरूको उन्नति गर्नेछन्। तिमीहरूले यज्ञ गरेर यज्ञात् भवति पर्जन्य पर्जन्यात् अन्न सम्भव, यज्ञ गरेको तिमीहरूले भने अन्न पानी वर्षात हुन्छ, वर्षात भएपछि अन्न उब्जन्छ र तिम्रो पनि कल्याण हुन्छ। यही क्रमले एउटा संसार चल्दछ भन्ने चाहिँ आज्ञा गरेका थिए ब्रह्माजीले अगाडि नै। तर त्यसो हुनाले यो सद्भावबाट एक आपसमा परम कल्याण प्राप्त गर्नेछौ तिमीले नि अर्जुन। यज्ञद्वारा सम्मानित गराइएका देवताहरूले तिमीहरूलाई निश्चय नै इच्छा लागेका भोग्य वस्तुहरू दिन्छन्। देवताहरूलाई प्रदत्त भोग्य वस्तुहरू यी देवताहरूलाई समर्पण नगरिकन जो पुरुष आफू मात्रै भोग गर्छ भने त्यो अवश्य नै चोर हो। किनभने ती भोग्य पदार्थ चाहिँ तिमीलाई कसले दिएको भने देवताहरूले दिएको, यज्ञ गरेकाले अनि फल पाएर। र जो श्रेष्ठ पुरुष यज्ञ गरेर शेष रहेको अन्न खान्छ भने भोजन गर्छ, तिनीहरू सबै पापहरूबाट मुक्त हुन्छन् भनिएको छ, मुक्ति पाउँछन्। र जो आफ्नो शरीर पोषणका लागि मात्र खाना पकाउँछन् भने ती पापीहरू त पाप मात्रै भोग्दछन्, आत्माका लागि मात्रै पकाएको अन्न चाहिँ एउटा दूषित नै हो भनिएको छ। समस्त प्राणीमा अन्नबाट उत्पन्न हुन्छ, प्राणी अन्नबाट उत्पन्न हुन्छ, वर्षाबाट अन्न पैदा हुन्छ, यज्ञबाट वृष्टि हुन्छ, यज्ञ बिनाको काम यज्ञविहित कर्मबाट उत्पत्ति हुन्छ, राम्रा कर्मबाट चाहिँ उत्पत्ति हुन्छ यज्ञ। क्रियारूप कर्म वेद रूप ब्रह्मबाट उत्पन्न भएका हुन् र वेद अविनाशी परब्रह्मबाट उत्पन्न भएको हो भन्ने तिमी यो कुरो पनि बुझ। त्यसैले सर्वव्यापक अक्षर परब्रह्म सदा यज्ञ कर्ममा प्रतिष्ठित हुन्छ। हे पार्थ, जसले यो लोकमा यो संसारमा परम्परादेखि चल्दै आएको सृष्टि चक्र अनुसार अनुसरण गर्दैन, सृष्टिमा जे परम्परामा चलिआएको छ त्यही अनुसार गर्दैन भने, अर्थात् कर्तव्य पथमा चल्दैन भने त्यो इन्द्रियहरूद्वारा विषय भोगमा लम्पट रहेर त्यो जीव चाहिँ पापमय जीवन भएको पुरुष बाँच्नु पनि व्यर्थ नै हुन्छ त्यस्ताले। तर जुन मान्छे आत्मस्वरूपमै रमण गर्ने र आत्मा रूपमै तृप्त तथा सन्तुष्ट हुने खालको छ भने उसका लागि कुनै पनि कर्तव्य रहँदैन। किनभने हे अर्जुनजी, त्यस्ता महापुरुषलाई यस संसारमा न त कर्म गर्नुको कुनै प्रयोजन छ, त्यस्ता महापुरुष यदि भयो भने न कर्म गर्नुको नै कुनै प्रयोजन छ। तर सम्पूर्ण प्राणीहरूमा यिनीहरूको अलिकति मात्र पनि स्वार्थको सम्बन्ध छैन भने पनि उनीहरू केवल लोकहितार्थ कर्म गर्छन्, केही स्वार्थ नहुनुले पनि लोकका कल्याणका लागि नै कर्म गरेका हुन्छन्। त्यसर्थ तिमी पनि निरन्तर आसक्तिदेखि पर रहेर सधैँ कर्तव्यलाई नै उचित रीतिले गर्ने गर, कर्तव्य कर्म गर्नै पर्छ। किनभने आसक्तिबाट रहित भएर कर्म गर्दै गरेको मान्छेलाई परमात्मा प्राप्त हुन्छन् भनिएको छ अर्जुनजी। जनकादि ज्ञानीजनले पनि आसक्ति रहित भएर कर्मद्वारा नै परम सिद्धि प्राप्त गरेका थिए जनकादि राजाहरूले पनि। त यसर्थ लोकसङ्ग्रहलाई विचार गर्दा पनि तिमी कर्म गर्नका लागि नै योग्य छौ, अथवा तिमीले कर्म गर्नु नै उचित हुन्छ। किनभने हे अर्जुनजी, श्रेष्ठ व्यक्तिले जसरी जस्तो आचरण गर्दछ अरू मान्छेले पनि त्यसै नै गर्छ। ए फलानाले गरेको जस्तो त गर्नै पो पर्ने रहेछ त भनेर अर्कालाई पनि त्यो देखासिकी भए पनि गर्ने बानी हुन्छ। त्यसको जस्तो प्रमाण बनाउँछ, फलानाले गरेको जस्तै गर्न पाए हुन्थ्यो भन्ने पनि लाग्छ उसलाई। समस्त समुदायले त्यही अनुसार व्यवहार गर्न थाल्छन्। अनि यसैले हे अर्जुन, तिनैवटा लोकहरूमा मेरा लागि गर्नुपर्ने कुनै कार्य छैन, प्राप्त गर्नुपर्ने कुनै वस्तु पनि छैन र अप्राप्त पनि केही छैन मलाई चाहिँ। तर मलाई त के, म आफै परमेश्वर हुँ, मलाई त केही पनि छैन, र पनि म सबैलाई कर्ममा लाग्नै पर्छ भन्ने देखाउनका लागि भए पनि, तिनीहरूलाई दृष्टान्त दिनका लागि भए पनि म पनि कर्ममा व्यस्त नै रहन्छु। यदि म सावधान भएर केही गर्नमा लागिनँ भने अर्जुनजी, सबै प्रकारका मान्छे पनि यो कृष्ण त गर्दैनन् भने हामीले किन गर्नु पर्यो भन्ने र आफ्नो कर्तव्यबाट च्युत हुन्छन् ती प्राणीहरू, विमुख हुन पुग्छन् कर्तव्यका बाटाबाट नै। अर्जुनजी, यसरी मैले कर्म गर्न छोडिदिएँ भने यो सबै लोक नै नष्ट भ्रष्ट भएर सकिन्छ नि, अनि म अव्यवस्थित जीवन उत्पन्न गर्ने वर्णशङ्करको कारक पो हुनेछु त्यस पछाडि त, र म समस्त प्रजाको विनाशक पनि बन्नेछु यदि मैले पनि कर्म गरिनँ भने। मलाई कर्म गर्नु त पर्दैन, म व्यक्ति हुइनँ, मलाई कर्म गर्नु पर्दैन र पनि त्यस्तो नै हुनेछु। हे भरतवंशी अर्जुन, यसै कारणले कर्ममा आसक्त भएका अज्ञानीहरूले जुन विधिले कर्म गर्छन् त ज्ञानी पनि लोक सङ्ग्रह गर्ने, लोक मर्यादालाई बनाइराख्ने चाहना लिएर आसक्ति बिनाको, आसक्तिसँगको हुन्छ नजान्ने व्यक्तिको चाहिँ आसक्ति रहित हुन्छ ज्ञानी पुरुषको चाहिँ कर्मको लागि, त्यति मात्रै भिन्नता हो। बरु यस्तो ज्ञानीले पुरुषले समस्त कर्म उचित तरिकाले गर्दै अरूलाई पनि कर्म गर्न लगाओस्, त्यसले गर्दाखेरि अरूको पनि भलाइ हुन्छ। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिका गुणहरूद्वारा नै गरिन्छन् यी कर्महरू। तर पनि जसको अन्तस्करण घमण्डले मोहित भएको छ भने त्यस्तो अज्ञानीले म कर्ता हुँ भन्ने ठान्दछ, मै हुँ गर्नेवाला, कर्ता नै मै हुँ भन्ने ठान्दछ अहङ्कारीले चाहिँ। तर हे महाबाहु, गुण विभाग र कर्म विभागका तत्त्वलाई जान्ने ज्ञानयोगी सम्पूर्ण गुणै गुणमा रहेका हुन्छन्। गुण विभाग र कर्म विभाग भनेको क्या हो भने तिनै गुणका माया सत्य रज तम तीन खालको माया रूपी कार्यहरू, पाँच महाभूत मन बुद्धि र अहङ्कार, यी पाँच ज्ञानेन्द्रिय, पाँच प्रकारका कर्मेन्द्रिय, यी पाँच विषय, यी चाहिँ सबै समुदायको नाम सबैलाई एकैचोटि एकै वचन भन्नुपर्यो भने चाहिँ गुण विभाग भनिन्छ भने यिनका परस्परका चेष्टाहरूलाई चाहिँ कर्म विभाग भनिन्छ। त माथि भनिएको गुण विभाग र कर्म विभागबाट आत्मालाई बेग्लै निर्लेप जान्नु नै यिनको तत्त्वलाई जान्नु हो अर्जुन। र गुण र कर्म विभागको बारेमा नि मैले तिमीलाई सम्झाएँ। फेरि प्रकृतिका गुणहरूले अत्यन्त मोहित भएका मान्छेहरू के गर्छन् भने गुणका कर्महरूमा आसक्त हुन्छन् अनि ती राम्रोसित नबुझ्ने साँघुरो बुद्धि भएका अज्ञानी मान्छेलाई पूर्णतः ज्ञानीहरूले विचलित नगरून्, आत्मामा स्थिर भएर रहून्। तिनीहरू राखिएको स्थिर भएको चेतना र अध्यात्म बुद्धिले समस्त कर्महरू म परमेश्वर वासुदेवमा समर्पण गरेर आशा रहित भई म र मेरो भन्ने ममताको भावना त्यागेर शोक सन्ताप भएर युद्ध गर। तिमी पनि एउटा कर्म नै हो यो तिम्रो यो लडाइँ गर्नु पनि। जुन मान्छेले रिस अथवा द्वेष नलिएर श्रद्धा र विश्वासयुक्त भएर मेरो यो उपदेशको मनलाई मनन गर्छन्, अनुसरण गर्छन् भने तिनीहरू सम्पूर्ण कर्मको बन्धनबाट छुट्दछन्। तर जो मान्छे चाहिँ म प्रति ईर्ष्या राखेर द्वेषभाव राखेर मेरो यो मतको चाहिँ अनुसरण गर्दैनन् र अन्य सम्पूर्ण ज्ञानमा मोहित बनेका वास्तविक ज्ञान रहित ती पटमूर्खहरूलाई नष्ट भएको भने तिमीले पनि बुझ्नु। ज्ञानी पुरुष पनि आफ्नो प्रकृति अनुरूप नै चेष्टा गर्दछन्। समग्र प्राणीहरूमा प्रकृति नै प्राप्त हुन्छ, प्रकृतिमै प्राप्त हुन्छन्। त्यसैले यहाँ कसैले कसैको हटले के गर्दछ, कसैको हटले पनि केही गर्दैन नि। र नै अर्जुनजी कर्मेन्द्रिय र ज्ञानेन्द्रियका अर्थमा अथवा सबै इन्द्रियहरूका भोगमा स्थित जुन रागद्वेष छन्, मान्छेले तिनका वशमा पर्नु हुँदैन, किनभने ती दुई कल्याण मार्गमा विघ्न गराउने महान शत्रु हुन्थे राग र द्वेष भन्ने कुरा। राम्रो आचरण गरेर पालना गरिएको अरूको धर्मभन्दा थोरै गुणा भए पनि आफ्नो धर्म अति उत्तम हुन्छ। आफ्नो स्वधर्ममा रहेर मर्नु पनि कल्याण कारक नै बन्दछ। अर्काको धर्म त डरलाग्दो हुन्छ, अर्काका धर्मतिर लागिरहनु हुँदैन। यस विषयमा अर्जुन सोध्छन् फेरि, हे कृष्ण, हजुरले त्यसो भए यी मानिस आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती लगाइएको जस्तै गरी कसद्वारा प्रेरित भएर पापको आचरण गर्दछन् त? आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती लगाए जस्तै गरी कसद्वारा प्रेरित भएर पापको आचरण गर्दछ त्यो व्यक्तिले भनेर अर्जुनले फेरि सोध्नुभयो। अर्जुनले यसरी सोधिसकेपछि भगवान् भन्नुहुन्छ, रजगुणले उत्पन्न भएको यो काम नै क्रोध हो अरे। क्रोध भन्ने के हो भने रजगुणले उत्पन्न भएको काम। अनि यो साह्रै खन्चुवा अथवा भोगहरूले कहिले नअगाउने खालको हुन्छ, यो साह्रै पापी हुन्छ अरे। यस विषयमा यसैलाई तिमीले शत्रु भन्ने ठान न। अनि यसो जसरी धुवाको कारण आगो र मैलोको कारण ऐना ढाकिन्छ, धुवाले आगो ढाकिन्छ, मैलोले ऐना ढाकिन्छ, अथवा जसरी सालनालका कारण गर्भ ढाकिन्छ, त्यसरी नै त्यो काम क्रोध रका कारण यो ज्ञान पनि ढाकिन्छ, ज्ञान ढाकिन्छ। र यो अग्नि समान कहिले पूर्ण नहुने ज्ञानीजनहरूको कामरूपी नित्य वैरीद्वारा मनुष्यको ज्ञान ढाकिएको हुन्छ। इन्द्रियहरू जसरी मन, बुद्धि र यी सबै काम भावका वासना बस्ने ठाउँ हुन् अरे। इन्द्रियहरू चाहिँ के हुनु भने मन र बुद्धिका बस्ने ठाउँ हुन्। र यो कामले यी मन, बुद्धि र इन्द्रियहरूका माध्यमले नै ज्ञानलाई ढाकेर जीवात्मालाई मोहित बनाउने काम अनि गर्छन् र मान्छेको बुद्धि भ्रमित हुन्छ, मोहित हुन्छ। र तिमी पनि पहिला इन्द्रियहरूलाई बस्न गर। इन्द्रिय बस्न जब गरिसक्छौ अनि यो ज्ञान र विज्ञानलाई नाश गर्ने महान पापी कामलाई अवश्य नै बलपूर्वक नाश गर। त्यति गरिसके पछाडि ज्ञानीजन इन्द्रियहरूलाई स्थूल शरीरभन्दा पनि पर अर्थात् श्रेष्ठ, बलवान र सूक्ष्म बताउँदछन्। मन इन्द्रियहरूभन्दा पनि टाढा छ, मनभन्दा पनि पर बुद्धि छ, तर जो बुद्धिभन्दा पनि ज्यादै पर छ त्यो आत्मा हो अरे। मन बुद्धिभन्दा सबैभन्दा टाढा रहेको त्यो आत्मा हो। यस प्रकार बुद्धिदेखि पर सानो सूक्ष्म प्रकारबाट बलवान र श्रेष्ठ आत्मालाई जानेर फेरि बुद्धिद्वारा मनलाई वशमा पार र हे महाबाहु, आफ्नो शक्ति सम्झिँदै यस दुर्जय कामरूप शत्रुलाई जित र लडाइँ गर भनिकन भगवान कृष्णले यो तेस्रो अध्यायमा कर्मयोग गर्ने बारेमा बताएर भन्नुभयो भन्ने कुरा यहाँ समापन भयो। हराय नमः। श्रीकृष्ण अर्पणमस्तु।